ल हामी चाहिँ आज क्लास 12 को चाहिँ फिजिक्समा रहेको चाहिँ मैले हिजो अपलोड गरेको क्वेसनको चाहिँ क्वेसनमा सोधेको ग्रुप बीमा रहेको चाहिँ रोटेसनल डाइनामिक्सबाट चाहिँ आज यो क्वेसन चाहिँ आज हामी सल्भ गर्नेछौँ है त। ल डिफाइन अ टर्क भनेको रहेछ। सबैभन्दा सुरुमा चाहिँ टर्क भनेको के हो डिफाइन गर भनेको रहेछ। त्यसै गरी के देखा भनेको रहेछ भन्दाखेरि work done by the torque in a rotating body through a d theta is tau d theta अरे। ल सबैभन्दा सुरुमा यो डेरिभेसन गर्नुभन्दा अगाडि, यो देखाउनुभन्दा अगाडि हामी चाहिँ टर्क भनेको के हो थोरै बुझौँ है। टर्क के रहेछ, टर्कलाई चाहिँ के भनिँदो रहेछ त्यो सबैभन्दा सुरुमा त्यो क्रिस्टल क्लियर भएर जाऊँ, अनि त्यसपछि चाहिँ हामी त्यो अर्को क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। टर्क भनेको के हो भन्दाखेरि टर्कलाई हामीले के भनिन्छ, मोमेन्ट अफ फोर्स पनि भनिन्छ। अर्को भनेको turning effect of a force है। टर्निङ इफेक्ट अफ फोर्सलाई चाहिँ के भनिँदो रहेछ, टर्क भनिँदो रहेछ। सपोज इक्जाम्पलको लागि चाहिँ एउटा के छ, एउटा नट रहेछ होइन, यो एउटा के भयो नट भयो, र यो चाहिँ यो के रहेछ एउटा रेन्ज रहेछ है। यो नट रहेछ, यो नटलाई चाहिँ हामीले केले ओपन गरिरहेको छौँ, एउटा रेन्जले चाहिँ ओपन गरिरहेको छौँ होइन। त्यो नटलाई हुन्छ नि, त्यसलाई चाहिँ एउटा रेन्चीले अथवा के गरेर हुन्छ खोलिरहेको हुन्छ। अब खोल्ने बेलामा चाहिँ के हुँदो रहेछ, यो नट बोल्टलाई खोल्नको लागि चाहिँ हामीले चाहिँ यो के छ, यो रेन्चीमा चाहिँ के गरिन्छ, अप्पर डिरेक्सनतिर चाहिँ एउटा फोर्स लगाइन्छ कि लगाइँदैन, लगाइन्छ। त्यो फोर्स लगाइसकेपछि चाहिँ के हुन्छ, बिस्तारै चाहिँ यो नट चाहिँ के हुँदो रहेछ, बिस्तारै खोलिन्छ कि खोलिँदैन, खोलिन्छ हो। त्यस्तै खोलिँदैन, खोलिन्छ हो। जस्तै अब यो नट बोल्टलाई चाहिँ खोल्नको लागि चाहिँ रिक्वायर गरिने अमाउन्ट अफ टर्निङहरू चाहिँ के के कुरामा डिपेन्ड अपन हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यो रेन्जलाई चाहिँ घुमाउनको लागि त हामीलाई के चाहियो, फोर्स चाहियो कि चाहिएन? त्यसै फु गर्ने, अब त्यसै मैले छोडिदिएँ भने यो घुम्छ र घुम्दैन। नघुमिसकेपछि चाहिँ अब यसलाई चाहिँ के के, अब यो टर्क चाहिँ के के कुरामा डिपेन्ड अपन हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझौँ होइन। भनेको tau is directly proportional to force होइन। मैले जति धेरै फोर्स लगाएँ त्यति धेरै चाहिँ के हुँदो रहेछ, टर्निङ इफेक्ट, त्यो बडीमा चाहिँ टर्निङ इफेक्ट चाहिँ के हुँदो रहेछ, प्रड्युस हुँदो रहेछ है। ल जस्तै डाइरेक्टली प्रोपोर्सनल ए टाउ is directly, टाउ चाहिँ केसँग, tau is directly proportional to के हुँदो रहेछ, आर हुँदो रहेछ। आर भनेको के रहेछ भन्दाखेरि जब यो चाहिँ के रहेछ भन्दाखेरि एक्सिस अफ रोटेसनसँगको चाहिँ के रहेछ, यो डिस्टेन्सलाई चाहिँ हामीले के भनिँदो रहेछ, आर भनिँदो रहेछ। जस्तै हेर त एउटा यो नट रहेछ, यो नटमा यो के रहेछ, यो नट बोल्ट रहेछ होइन। यो एक्सिस अफ रोटेसनदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ कति रहेछ, आर रहेछ। यो पिक्चर 1 भयो। पिक्चर 2मा हेर त, जस्तै यो एक्सिस यो के भयो, यो रेन्ज भयो, यो रेन्जको यहाँसम्मको डिस्टेन्सलाई हेर, यसको डिस्टेन्स चाहिँ यहाँसम्म रहेछ। भनेपछि अब कुन चाहिँमा चाहिँ टर्निङ फोर्स धेरै प्रड्युस हुन्छ होला, फिगर नम्बर 1मा टर्निङ फोर्स धेरै प्रड्युस हुन्छ होला कि फिगर नम्बर 2मा? अभियसली फिगर नम्बर 2मा चाहिँ के हुन्छ, यसको टर्निङ फोर्स धेरै हुन्छ, किनकि यो चाहिँ के हो, अब हामीले यहाँ समातेर फोर्स लगाउने भने चाहिँ के हुन्छ, त्यो घुमाउनको लागि अप्ठ्यारो हुन्छ कि हुँदैन, हुन्छ। यदि मैले चाहिँ यहाँ ल्याएर त्यसलाई घुमाउने भने के हुन्छ, सजिलो हुन्छ। त्यसै गरी के हुँदो रहेछ, टाउ चाहिँ आरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। ल अब अर्को चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि जस्तै यो नट भयो, फेरि पनि मैले एउटा चाहिँ यो रेन्ज बनाएँ है। यो रेन्जमा चाहिँ मैले सपोज यहाँबाट चाहिँ के गरेँ, यो फोर्सलाई चाहिँ एप्लाइड गरेँ है, यो फोर्सलाई एप्लाइड गरेँ, यो के हुने भयो, यहाँ यो रिजल्टेन्ट भेक्टर बन्ने भयो कि भएन। सपोज यो थिटा एङ्गलमा चाहिँ मैले के गरेँ भन्दाखेरि फोर्स लगाएँ, फोर्स लगाउने भने यहाँ के हुन्छ, रिजल्टेन्ट एङ्गल बन्छ कि बन्दैन, एउटा तलपट्टि यतापट्टि बन्छ, अर्को भनेको माथिपट्टि एङ्गल बन्छ हो। यसलाई के भनिन्छ, तलपट्टिको एङ्गललाई कस थिटापट्टि बस हो कि होइन। यो भनेको F cos theta, F sine theta. ल हेर त कुन चाहिँ फोर्सले चाहिँ यो के हुन्छ, यो नटलाई चाहिँ खोल्नको लागि चाहिँ हेल्प गर्छ होला। यो एफ कस थिटाले के छ, जस्तै यो मैले यतापट्टि यो फोर्स लगाउने भने यतापट्टि तान्ने भने के हुन्छ, यो के हुन्छ, यो डोर अथवा के हो, यो नट चाहिँ खोलिन्छ होला, खोलिँदैन। जति मैले यसरी माथि रोटेट गरेँ यो के हुन्छ भन्दाखेरि एफ साइन थिटा जति माथि गयो त्यति धेरै टर्क चाहिँ प्रड्युस हुन्छ कि हुँदैन, हुन्छ। टाउ भनेको के हुँदो रहेछ, directly proportional to F sine theta. ल हेर यसलाई आई, यसलाई डबल I, एउटा एफ यहाँ थियो, यो एफ त यहाँ आइसक्यो कि आइसकेन हो। भनेको टर्क चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि चाहिँ एफआर साइन थिटासँग चाहिँ प्रोपोर्सनल हुँदो रहेछ। टर्कको फर्मुला चाहिँ हामीलाई केले दिँदो रहेछ, एफआर साइन थिटाले चाहिँ दिँदो रहेछ। अब प्रोपोर्सनालिटी कन्सटेन्ट चाहिँ यसको लागि चाहिँ हामीले 1 मान्न सकिन्छ है। ल अब यसलाई चाहिँ अब यो टर्क भनेको के हो, भेक्टर प्रडक्ट हो। यसको चाहिँ के छ, म्याग्निट्युड र डिरेक्सन दुवै छ कि छैन हो, त्यही भएर यसलाई चाहिँ हामीले के भनिन्छ, भेक्टर प्रडक्ट भनिन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ भेक्टरको फर्ममा चाहिँ रिप्रेजेन्ट गरिदिने भने के हुन्छ होला, हेर त टाउ भनेको चाहिँ के हो, vector F into vector R हो कि होइन हो। ल यसलाई के पनि लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई के हो, एफआर भनेको यो के हो, FR sine theta n cap. अब एन क्याप भनेको के हो, हिजो भर्खर के छ, म्याथको इक्जाम दिएर आइसकेको हो हैन, म्याथमा भेक्टर त पढिसक्यो। एन क्याप भनेको यसलाई चाहिँ के भनिन्छ, युनिट भेक्टर भनिन्छ। युनिट भेक्टर हो कि होइन? जस्तै vector A cross vector B हामीले के पढेको थियौँ, एबी साइन थिटा एनमा एनको क्याप भनेर पढेको हो कि होइन? हो, त्यो कुरा चाहिँ रहेछ है। ल अब हामीले चाहिँ अब टर्क बुझिसक्यौँ। टर्क बुझिसकेपछि चाहिँ अब हामीलाई चाहिँ के डिराइभ गर्न पर्ने रहेछ, यहाँ चाहिँ के भनेको रहेछ, so that the work done by the torque in a rotating body is d theta अरे। ल सबैभन्दा सुरुमा अब हामीले चाहिँ लिनियर मोसन र रोटेसनल मोसनमा चाहिँ हामीले के के पढेको थियौँ भन्दाखेरि, जस्तै यतापट्टि चाहिँ यो लिनियर डिस्प्लेसमेन्ट यतापट्टि एस छ भने यतापट्टि चाहिँ के हुन्छ, यो एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ होइन त। यो कुरा त हामीलाई थाहा छ, एङ्गुलर डिस्प्लेसमेन्ट हो। ल यतापट्टि के छ, लिनियर भेलोसिटी हुन्छ भने यतापट्टि के हुन्छ, हाम्रो एङ्गुलर भेलोसिटी हुन्छ। त्यसै गरी यतापट्टि के छ, एक्सिलरेसन छ भने यतापट्टि चाहिँ हाम्रो के हुन्छ, एङ्गुलर एक्सिलरेसन हुन्छ। जस्तै लिनियर मोसनमा एफ भनेको फोर्स हुन्छ भने यतापट्टि चाहिँ हाम्रो के हुन्छ, टर्क हुँदो रहेछ है। ल हेर त, त्यसै गरी वर्क डन भनेको हामीले के पढेको, force into angular linear displacement पढेको हो कि होइन? हो। त्यसै गरी यतापट्टि वर्क डन भनेको के हुँदो रहेछ, tau into angular displacement हो कि होइन, टाउ इन्टु थिटा हुँदो रहेछ। अब हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि, so that the work done by the torque in a rotating body d theta is d theta अरे। ल यसको डेरिभेसन गरौँ, त्यस्तो धेरै ऊ त छैन। डेरिभेसनमा के छ भन्दाखेरि let us consider, ल अब के गऱ्यौँ भन्दाखेरि let us consider एउटा रोटेटिङ बडीको चाहिँ टर्क भन्ने चाहिँ टाउ भन्ने एउटा टर्क रोटेटिङ थियो, त्यसको चाहिँ थिटा एङ्गल रहेछ, अर्को भनेको वर्क डन गरेको रहेछ। अब के छ हेर त, स्मल एङ्गललाई मैले के भन्न सक्छु होला, स्मल एङ्गल भनेको के हो, डी थिटा हो कि होइन? हो, स्मल एङ्गल भनेको डी थिटा। त्यसै गरी स्मल वर्क डन भनेको के हो, स्मल वर्क डन भनेको चाहिँ डिडब्लु हो कि होइन? हो। अब के छ, small work done is small amount of work done is given by, ल हेर त हामीलाई के थाहा छ, डिडब्लु भनेको चाहिँ के हो, टाउ डी थिटा हो कि होइन? हो। हामीले वर्क डनको फर्मुला भनेको त के पढेको, टाउ इन्टु थिटा हो कि होइन? हो। जहाँ चाहिँ के छ, वर्क डन भनेको चाहिँ स्मल वर्क डनलाई मैले डिडब्लुले डिनोट गरेँ, टाउ त एज it is छँदैछ, थिटा भनेको के रहेछ, स्मल एङ्गल भनेको छ कि छैन? छ। यसरी चाहिँ हामीलाई यो के गरेको, सो that भनेको थियो, यो प्रुफ भयो कि भएन? भयो। ल अब अर्को क्वेसनतिर मुभ होम। ल बी नम्बरमा चाहिँ तिमीहरूले एउटा के न्युमेरिकल दिएको रहेछ। न्युमेरिकलमा के भनेको रहेछ, a grinding stone has a moment of inertia 50 kg meter square. A constant couple is applied to a grinding stone has found to be a speed of 150 revolution per minute. त्यसपछि 10 second after starting from a rest, रेस्टबाट चाहिँ 10 सेकेन्ड स्टार्ट भइसकेपछि चाहिँ त्यसको चाहिँ के भएको रहेछ भन्दाखेरि स्पिड चाहिँ 150 रिभोल्युसन पर मिनट पुगेको रहेछ। त्यसै गरी अब हामीलाई चाहिँ के क्यालकुलेट गर भनेको रहेछ, टर्क क्यालकुलेट गर भनेको रहेछ। ल सबैभन्दा सुरुमा गिभन कुरो के के छ, गिभन कुरोहरू लेखौँ है। ल अब तिमीहरूलाई क्वेसनमा चाहिँ यति कुरो चाहिँ गिभन दिएको रहेछ। अब यसमा चाहिँ तिमीहरूले के क्यालकुलेट गर्नु पर्यो, क्यालकुलेट the torque. अब टर्कको फर्मुला भनेको के हो, I into alpha हो कि होइन? हो। तिमीहरूलाई आई भनेको मोमेन्ट अफ इनर्सिया थाहा छँदैछ। अब तर तिमीहरूलाई एङ्गुलर एक्सिलरेसन थाहा छ त, यहाँबाट एङ्गुलर एक्सिलरेसन, हामीलाई एङ्गुलर एक्सिलरेसन थाहा छ, थाहा छैन? हो। अब एङ्गुलर एक्सिलरेसन निकाल्ने चाहिँ कसरी हो, अब काइनेमेटिकको इक्वेसन, अब हामीलाई चाहिँ इक्वेसन अफ मोसनमा चाहिँ हामीलाई के थाहा थियो भन्दाखेरि चाहिँ V is equal to U plus AT भन्ने कुरो चाहिँ हामीलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो। हो, अब यही इक्वेसन चाहिँ अब के थियो त्यति बेला त्यहाँ लिनियर मोसनमा चाहिँ V is equal to U plus AT थियो। अब यहाँ रोटेसनल मोसनमा चाहिँ के भन्ने भयो, भी भनेको अब हाम्रो के हो यसमा एङ्गुलर भेलोसिटी हो कि होइन? हो, एङ्गुलर भेलोसिटी भनेको अब यो केमा चेन्जेस हुने भयो, ओमेगा भनेको omega naught plus angular acceleration into T। ल हेर, अब मैले यो फर्मुलामा लगेर राखिदिने भने यहाँ के छ, यो के थियो भन्दाखेरि यो रेस्ट होइन, सबैभन्दा सुरुमा स्टार्टिङ रेस्टमा रहेछ। रेस्टमा छ भनेपछि त्यसको चाहिँ इनिसियल एङ्गुलर भेलोसिटी कति हुने भयो, जिरो हुने भयो। अर्को त्यसपछि फाइनल एङ्गुलर भेलोसिटी भनेको कति दिएको रहेछ, 150 दिएको रहेछ, रिभोल्युसन पर मिनट दिएको रहेछ। अब यसलाई चाहिँ मैले रेडियन पर सेकेन्ड स्क्वायरमा चाहिँ लिएर जान्छु। रेडियन पर सेकेन्ड स्क्वायरमा लिएर जानको लागि के गर्ने हो, 150 इन्टु रेडियन भनेको 2 पाई। अब त्यसै गरी सेकेन्डमा लिएर जानको लागि डिभाइडेड बाई 60, यो 0 0 आउट क्यान्सल आउट भयो, हो कि होइन? हो, अब यसलाई हामीले क्यालकुलेटर हान्यो भने कति आउँछ, यो भनेको 5 radian per second square आउँछ है। ल हेर त, नाउ अब यो फर्मुला युज गरिदिउँ, omega naught plus alpha into T भयो। ल हेर त, तिमीहरूको के रहेछ, एङ्गुलर भेलोसिटी कति दिएको रहेछ, 5 पाई माइनस यो 0 प्लस यो भनेको कति छ हामीलाई थाहा छैन, इन्टु कति छ यो हेर त 10। ल हेर, 5 pi by 10 is equal to यहाँबाट अल्फाको भ्यालु आयो, यो भनेको 5 2 जा 10 भनेको pi by 2 is equal to alpha। ल यो अल्फा रे के भन्छ अरे यसमा, एङ्गुलर एक्सिलरेसन। ल एङ्गुलर एक्सिलरेसन भनेको कति आयो तिमीहरूको, एङ्गुलर एक्सिलरेसन भनेको pi by 2 radian per second square भनेको एङ्गुलर एक्सिलरेसन आयो। एङ्गुलर एक्सिलरेसन आइसकेपछि नाउ अब टर्क त निकालिदिने हो त, टर्क निकाल्देऊ न। टर्क भनेको टाउ, टाउ भनेको के हो, I into angular acceleration हो। आई भनेको तिमीहरूलाई कति दिएको रहेछ, 50 इन्टु पाई बाई 2। ल हेर त, यो भनेको कति आउने भयो, 25 रेडियन है, 825 पाई। अब यसलाई चाहिँ देयरफोर तिमीहरूको टाउ भनेको अब यसलाई क्यालकुलेटर हान्यो भने कति आउँछ, 78.54 न्युटन मिटर आउँछ। हो, यो चाहिँ अब हाम्रो के रहेछ, रिक्वायर एन्सर रहेछ। ल आजको भिडियोमा यति नै, अब फेरि अरू अरू भिडियो लिएर आउनेछु। हस्, thank you.